सबैलाई नमस्कार। म फेरि पनि तपाईहरुको लागि नयाँ इन्फर्मेसन लिएर आएको छु। आइपिओ सम्बन्धी नयाँ इन्फर्मेसन नै एकदमै मालामाल हुने आइपिओ बारे जानकारी गराउन गइरहेको छु। भर्खरै नेप्सेमा सूचीकृत आदर्श लघुवित्तको बारेमा म डिटेलमा जानकारी गराउनेछु भने अहिलेसम्म छैटौँ दिनसम्मको सेयर मार्केटको अवस्था कस्तो छ सो बारेमा जानकारी गराउनेछु भने भर्खरै निष्कासन भएको IPO Rapti hydro power construction लिमिटेडमा कति आवेदन पर्यो सो बारेमा पनि जानकारी गराउनेछु र त्यसको लागि तपाईँले चाहिँ यो भिडियो चाहिँ पुरा हेर्नुहोला र भर्खरै नयाँ हुनुहुन्छ भने तपाईँले यो च्यानललाई लाइक सब्सक्राइब पनि गर्नुहोला ताकि आगामी दिनमा आउने कुनै पनि भिडियो नछुटोस् भनेर। र म डिटेलमा सेयर मार्केटको बारेमा चाहिँ जानकारी गराउन गइरहेको छु। अहिलेको नेप्सेको परिसूचक अघिल्लो दिनको बन्दको तुलनामा 18.3 अङ्कले बढेर आज 2029.43मा बन्द भएको छ भने यो 0.90% लाभ हो। हिजोको परिसूचक 1.93 अङ्कले बढेको थियो भने सूचाङ्कको 2011.71मा खुल्यो भने 2000.14मा इन्ट्री न्यून गर्यो र त्यसपछि यसले इन्ट्रा उच्च 2029.46मा बनायो र अन्तमा 2029.43मा बन्द भयो भने आज कारोबार भनेको 23,383 कारोबारबाट 211वटा सेयर कारोबार भएको छ भने यसबाहेक कुल कारोबारको रकम 1 अर्ब 31 लाख 2 हजार कारोबार भएको छ भने अहिलेको पोजिटिभ नै चलिरहेछ र भर्खरै निष्कासन भएको थियो आदर्श लघुवित्तको सोको नेप्सेमा सूचीकृत भइसकेको छ र त्यसको बारेमा पनि जानकारी गराउन गइरहेको छु। यो आदर्श लघुवित्त वित्तीय संस्था लिमिटेडको 2,07,000 किता आइपिओ नेप्सेमा सूचीकृत भएको छ। यसमा प्रबन्धकहरूले लिएको सेयर र सर्वसाधारणको लागि जारी गरिएको मात्रा समावेश गर्दछ र पहिलो कारोबारको ओपनिङ दायरा भनेको 122.88देखि 3.68.64 कम्पनीको नेप्सेसँग सम्झौता गरे अर्को दिन आइपिओको सेयर दोस्रो बजारमा कारोबार हुनेछ भने कुल 2,07,000 किता सेयरमध्ये 2.07% नेप्सेमा सूचीकृत भइसकेको छ भने भर्खरै निष्कासन भएको Rapti hydro power general construction लिमिटेडमा कुल सङ्कलन गरेको रकम भनेको 1 अर्ब 72 लाख भएको छ भने 15.38 लाख आवेदकबाट अन्तिम दिनसम्म आइपिओ 7.93 पटक बढी आवेदन दिएका छन्, जसमा 7.93 पटक बढी त्यति गुणा बढी आवेदक भएकोले अब धेरैले अब बढी भएको हुनाले अलिक पर्ने सम्भावना कम हुन्छ। अझै पनि अब यसको त अब बाँडफाँड हुने कुरा भएपछि म तपाईँलाई अर्को भिडियोमा जानकारी गराउने छु र अझै पनि तपाईँलाई आइपिओ सम्बन्धी सेयर सम्बन्धी कुनै पनि इन्फर्मेसन चाहियो भने यो च्यानललाई लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हस्, धन्यवाद। अर्को भिडियोमा चाहिँ फेरि आउने नै छु।